के खाने होला, के लगाउने होला, उनीहरूलाई एकदम गाह्रो छ। मलाई त धेरै त आफूलाई भन्दा पनि अब नानीहरू सानो सानो छ, त्यसैले गर्दाखेरि अब के खाने होला, के लगाउने होला, उनीहरूलाई एकदम गाह्रो छ।
हुँदैन, ठुलो हुँदैन। तपाईँलाई सबैजनाले सहयोग गरिरहेको छ, सहयोग जुटिरहेछ, गरिरहनु भएको छ। अब उहाँले दाइले पनि कति सहयोग गरिरहनु भएको छ, सहयोग गरिदिइरहनु भएको छ।
पक्कै नआत्तिनुहोस् अब है, नआत्तिनुहोस्।
नातिनु हुँदैन कि जीवन सङ्घर्ष हो नि, अब के गर्नु भन्नुहोस् त।
हुन्छ,
सारा भौतिक चिज सुख सुविधा हात पारेर पनि के नपुगे के नपुगे जस्तो भइराखेको छ भने त्यो एउटै मात्र कार्य हो, यस्ता दिनदुखीहरूको सेवा। आज समय छँदै यस्ता दिनदुखीहरूको सेवामा हामी समर्पित बनौँ, मानव जीवन पर्फेक्ट पूर्ण बन्नेछ।
अब धेरै त याद आउँछ नानीहरूको सानो।
छोरीहरू धेरै ट्यालेन्ट पढ्नलाई हुनुहुन्छ, अब छोरीहरूको लागि चाहिँ।
उनीहरूको सपना पुरा गर्न सकिनँ भनेर बढी चिन्ता लागेको तपाईँलाई?
हजुर,
तपाईँ र मसँग भएका हृदयहरू प्रेम गर्नको लागि कहीँ कमी छ र? हो, हृदय छ, हात पाउ सग्ला छन्। सकेको हामी चन्द्रवीर तामाङलाई आफ्नो स्थानबाट सहयोग गरौँ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
जिल्ला मेरो ताप्लेजुङ, चाँगे वार्ड नम्बर 6, गाउँ लुङसुङबाङ हो। त्यहाँ चाहिँ मेरो पहाडघर जन्म हो। मेरो सपना त अब ठुलो बोकेको थिएँ, त्यो सपना मेरो चाहिँ सपना जस्तो नै भयो, अन्धकार नै भयो। अब मेरो सानो सानो नानीहरूको चाहिँ शिक्षा दीक्षामा पनि अलिकति कठिनाइ भयो। अहिले म सक्ने अवस्थामा छुइनँ हजुर। अहिले अवस्था नहुँदाखेरि अब मलाई ट्रिटमेन्ट गर्नलाई पनि यो चाँगे आमा धरती कोषले चाहिँ उहाँ हाम्रो कामना दिदीज्यूले मलाई चाहिँ हेरिराख्नु भएको छ।
पारिवारिक जिन्दगी त तपाईँको राम्रो चलिराखेको थियो, ड्राइभिङ गर्नुहुन्थ्यो होइन, काठमाडौँमा छोराछोरी पढाइरहनु भएको थियो।
हजुर सर, अब मलाई त अब एकैचोटि डक्टरले चाहिँ मलाई चाहिँ तिम्रो किडनी ड्यामेज छ, अब डायलिसिस गर्नुपर्छ भन्दाखेरि अब त्यहाँनिर म त आकाशबाट चाहिँ झरेको जस्तो लाग्यो। वीर हस्पिटलमा म डायलिसिसमा गएँ। त्यस पछाडि तिनचोटि चाहिँ मलाई अब उहाँहरूले चाहिँ सेवा सुविधा दिनुभएको थियो। अब चारपटकमा जाँदाखेरि तपाईँलाई अब यहाँबाट हामीले उपलब्ध गराउन सक्दैनौँ, अब अर्कै हस्पिटलमा गएर तपाईँ चाहिँ अब हस्पिटल खोजेर अब डायलिसिस गर्नु 15,000, कहिले 16,000, कहिले 20,000 रुपियाँ त्यस्तो शुल्क तिरेर चाहिँ मैले डायलिसिस गर्थेँ। हजुर
मेन तपाईँ कमाउने मान्छे, जमाउने मान्छे तपाईँ मात्रै हुनुहुन्थ्यो परिवारमा।
हजुर,
आजको यो दिनमा ठप्प भएको छ होइन, यी कुराहरूले कति पिरोल्छ?
पिरोल छ नि हजुरको। अब गर्ने भन्ने नै अब एकजना चाहिँ अब घरको मूल नै अब काम गर्नु नसकेपछि, तर धेरै चाहिँ बच्चाहरूको चाहिँ धेरै मलाई माया लागेको। उनीहरू सानो छ, अब काम गर्नु सक्दैन, खाना पकाएर खानु सक्दैन। मलाई सापट्टि देऊ न भन्दाखेरि मैले 50-60 हजार रुपियाँ पनि दिइदिन्थेँ त्यही साथीहरूलाई। अहिले मलाई चाहिँ माग्दाखेरि अब यो बिमारी छ, यो किडनी फेलर मान्छे हो, अब त्यस्तो सोच धारणा हुन्छ कि क्या हो जस्तो लाग्यो मलाई पनि। अब अहिले मलाई सहयोग माग्दाखेरि सहयोग पनि अब पाउँदिनँ। चाँगे धरती आमा कोषको चाहिँ भोलिन्टियर दिदी कामना प्रसाईज्यूले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ। मेरो आमाले जति नै सहयोग गर्नुभएको छ उहाँले।
हाम्रो आफ्नो सामाजिक स्ट्याटस छ, आफ्नो क्षेत्रबाट सकेको, ए मेरो दाइ, मेरो भाइ, मेरो काका, मेरो आफन्त छिमेकी, थोरै प्रेम भाव जगाउँ आफ्नो स्थानबाट, सानो सानो, धेरै ठुलो होइन, सक्ने जति यस्ताहरूको लागि हृदय खोलिदिउँ त साँच्चै संसार सुन्दर छ तपाईँहरू मेरो लागि।
मलाई चाहिँ अब 35 लाख रुपियाँ चाहिन्छ भनेर डक्टरले भनिरहेछ। अब त्यति भएसम्ममा चाहिँ म किडनी ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ म धेरै 20 वर्षसम्म बाँच्छु जस्तो लाग्छ। लाग्छ नि हजुर, अब लाग्नु त अब लागेर पनि रुँदा रुँदा पनि अब कति रुन्छु म धेरै।
रुनुहुन्छ, कति रुनुहुन्छ, धेरैचोटि रुनुभएको हस्पिटलमा पैसा पुऱ्याउनु जाँदा पनि।
अब धेरै त याद आउँछ नानीहरूको सानो।
छोरीहरू धेरै ट्यालेन्ट पढ्नलाई हुनुहुन्छ अब छोरीहरूको लागि चाहिँ।
उनीहरूको सपना पुरा गर्न सकिनँ भनेर बढी चिन्ता लागेको तपाईँलाई?
हजुर। कहिले कापी छैन भन्छ, कहिले कलम छैन भन्छ। अब स्कुलमा अब लेख्नै पर्यो। अब पहिले म एकदम राम्रो हुँदाखेरि त अब उनीहरूलाई जुटाइदिन्थेँ, अब कुनै कमी कमजोरी थिएन। अहिले त एकदमै गाह्रो भयो, धेरै गाह्रो छ। अब गरिब त अब गरिबै हो आखिरी। अब झन् यो पीडाले चाहिँ मलाई धेरै नै गरिब तुल्यायो। अब भएको सम्पत्ति पनि अब हस्पिटल र यता अब बस्नु पर्यो, डेरा भाल तिरेर खानु पर्यो। अब आउँदा जाँदा अब खर्चै खर्च हुन्छ। अब अलिकति घर भएको पनि अब पैसा सैसा सिद्धिएपछि अब म त अब घर न सडकको बास जस्तो हुने अवस्था भयो मेरो फ्यामिलीलाई पनि। मलाई त धेरै त आफूलाई भन्दा पनि अब नानीहरू सानो सानो छ, त्यसैले गर्दाखेरि अब के खाने होला, के लगाउने होला, उनीहरूलाई एकदम गाह्रो छ।
रुनु हुँदैन, रुनु हुँदैन। तपाईँलाई सबैजनाले सहयोग गरिरहेको छ, सहयोग जुटिरहेछ, गरिरहनु भएको छ। अब उहाँले दाइले पनि कति सहयोग गरिरहनु भएको छ, गरिदिरहनु भएको छ।
पक्कै नआत्तिनुहोस् अब है, नआत्तिनुहोस्।
नातिनु हुँदैन कि जीवन।
आफ्नो रगतको भन्दा पनि भावनात्मक साइनहरू धेरै मजबुत हुन्छ हैन?
हजुर।
तपाईँको श्रीमती भाउजू भनौँ, उहाँ भावनात्मक साइनोबाट त जोडिनु भएको हो नि
धेरै
हो हजुर,
हैन?
माया गर्नुहुन्छ कि भाउजूले त।
हजुर। धन्यवाद दिन्छु म दिया मिडियालाई, सरहरूलाई विशेष गरी।
हस्, विशेष गरेर कामनाजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। कामनाजीले जुन किसिमको काम गरिरहनु भएको छ दाईको जीवनमा, साँच्चै नै यो एउटा सबैले प्रशंसा गर्न लायक काम गर्नुभएको छ। प्रत्येक व्यक्तिहरूले सबैले एउटा सानो सानो यसरी नै जिम्मेवारी पुरा गरिदिने हो भनेदेखि साँच्चै नै यस्ता बगिरहेको आँसुहरू रोइराखेका यी दुखी पीडितहरूले ठुलो राहत पाउनेछन्।
उहाँको जीवनको लागि हामी सबैले आफ्नो तह आफ्नो ठाउँबाट चाहिँ यदि सहयोग गर्ने हो भने उहाँको जीवन फेरि फर्किने सम्भावना छ। त्यसैले हामी आफ्नो आफ्नो तर्फबाट सक्ने सहयोग गरौँ भन्न चाहन्छु।
बच्चा दुईवटा बच्चाहरू छन्। भाउजू 35 वर्षको हुनुहुन्छ। उहाँले नयाँ जीवन पाउनुहुन्छ। सबैजनाको सहयोगले उहाँलाई चाहिँ किडनी ट्रान्सप्लान्ट गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
के खाने होला, के लगाउने होला, उनीहरूलाई एकदम गाह्रो छ। मलाई त धेरै त आफूलाई भन्दा पनि अब नानीहरू सानो सानो छ, त्यसैले गर्दाखेरि अब के खाने होला, के लगाउने होला, उनीहरूलाई एकदम गाह्रो छ।
रुनु हुँदैन, रुनु हुँदैन। तपाईँलाई सबैजनाले सहयोग गरिरहेको छ, सहयोग जुटिरहेछ, गरिरहनु भएको छ। अब उहाँले दाइले पनि कति सहयोग गरिरहनु भएको छ, गरिदिरहनु भएको छ।
पक्कै नआत्तिनुहोस् अब है, नआत्तिनुहोस्।
नातिनु हुँदैन कि जीवन सङ्घर्ष हो नि, अब के गर्नु भन्नुहोस् त।
हुन्छ।
सारा भौतिक चिज सुख सुविधा हात पारेर पनि के नपुगे के नपुगे जस्तो भइराखेको छ भने त्यो एउटै मात्र कार्य हो, यस्ता दिनदुखीहरूको सेवा। आज समय छँदै यस्ता दिनदुखीहरूको सेवामा हामी समर्पित बनौँ, मानव जीवन पर्फेक्ट पूर्ण बन्नेछ।
अब धेरै त याद आउँछ नानीहरूको सानो।
छोरीहरू धेरै ट्यालेन्ट पढ्नलाई हुनुहुन्छ अब छोरीहरूको लागि चाहिँ।
उनीहरूको सपना पुरा गर्न सकिनँ भनेर बढी चिन्ता लागेको तपाईँलाई?
हजुर।
तपाईँ र मसँग भएका हृदयहरू प्रेम गर्नको लागि कहीँ कमी छ र?
हो, हृदय छ, हात पाउ सग्ला छन्, सकेको हामी चन्द्रवीर तामाङलाई आफ्नो स्थानबाट सहयोग गरौँ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।